नमस्कार, इमेज च्यानलको साप्ताहिक आर्थिक कार्यक्रम अर्थ र व्यापारमा स्वागत छ। सदाझैँ साताभरका प्रमुख आर्थिक गतिविधि, विशेष रिपोर्ट लगायतका सामग्री लिएर उपस्थित भइसकेका छौँ। कार्यक्रम सुरु गरौँ यी सामग्रीबाट। स्वतन्त्र ऊर्जा उत्पादक संघ नेपाल इपानका अध्यक्ष मोहन डाँगीले पुँजी बजारमा जलविद्युत आयोजनाहरूको साधारण सेयर आइपिओ र हक प्रसेयर निष्कासन प्रक्रिया रोकिनुलाई निजी क्षेत्रमाथि गरिएको अपराधको संज्ञा दिनुभएको छ। नेपालको कुल विद्युत उत्पादनमा निजी क्षेत्रले करिब 3500 मेगावाट योगदान पुर्याइसकेको अवस्थामा बोर्डको नेतृत्वले पुँजी प्रवाह रोक्दा निर्माणाधीन आयोजनाहरू चरम आर्थिक सङ्कटमा परेको उहाँको भनाइ छ।
अनेकन समस्याहरू छन्। ती समस्याहरूमध्ये चाहिँ धेरै वन मन्त्रालय अन्तर्गत समस्याहरू छन्। ती समस्याहरूसँग हामी जुझ्दैछौँ। नयाँ सरकार छ, दुई तिहाई नजिकको सरकार छ, अब के गर्ला भनेर हामी हिँड्दैछौँ। अलिअलि आशा जाग्दै पनि छ, अलिअलि आशा चाहिँ तपाईँको जागे पनि काम नभएकोले गर्दाखेरि अलिकति के हो कसो हो भन्ने पनि छ। त्यो भएर समस्यामा जुझ्दैछौँ।
सरकारले आगामी 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखे पनि वन मन्त्रालयको जटिल नीति र प्रशासनिक झमेलाका कारण कार्यान्वयनमा चुनौती देखिएको डाँगीको तर्क छ। उहाँले विद्युत खरिद सम्झौता पिपिएमा लगाएको सीमा हटाउन र विद्युत व्यापारमा निजी क्षेत्रलाई पनि सहभागी गराउन सरकारसँग माग गर्नुभयो।
10 मेगावाट मुनिका त पिपिए गर्ने, माथिका के गर्ने त है? अहिले त 10 मेगावाटदेखि माथिका पनि छन् नि त। ठिक छ, हामी 10 मेगावाटसम्म पिपिए गर्नेलाई स्वागत गर्छौँ, तर 10 मेगावाटभन्दा माथि के गर्ने भन्ने कुरा पनि आउनु पऱ्यो नि त। जस्तो त्यही र त्यही बजेटमा त्यो आएको छ। तपाईँको 100 बुँदे कार्ययोजनामा त 180 दिनभित्र पिपिए गरिसक्ने भनेको छ। पिपिए गरिसक्ने भने त 180 दिनमा 10 मेगावाट मात्रै गरिसक्ने त भनेको छैन नि, सबै पिपिए गरिसक्ने भनेको छ। भनेपछि त्यो कुरा अलिकति क्वेसन छ।
ऊर्जा क्षेत्रको विकासका लागि लगानी मैत्री वातावरण र नीतिगत स्थायित्व अनिवार्य रहेको भन्दै उहाँले विद्यमान कानुनी अडचनहरू तत्काल फुकाउनु पर्नेमा जोड दिनुभयो। विद्युत व्यापारका लागि निजी क्षेत्र 100% तयार रहेको डाँगीको दावी छ। निजी क्षेत्रले 3500 मेगावाट विद्युत उत्पादन अनि पावर हाउसदेखि सबस्टेसनसम्म 132, 166 केबी र 220 केबीका प्रसारण लाइनहरू आफै निर्माण गरेर क्षमता देखाइसकेको उहाँले स्मरण गराउनुभयो। उद्योग विभागले प्रदान गर्दै आएको अधिकांश सेवा अब अनलाइनबाट नै प्राप्त हुने भएको छ। उद्योग दर्ता नवीकरणदेखि विदेशी लगानी स्वीकृति र व्यावसायिक भिसा सिफारिससम्मका प्रशासनिक तथा नियामक सेवा अनलाइन प्रणालीमा लगेको विभागले जनाएको छ। अनलाइनमा समावेश भइसकेका सेवाका लागि सेवाग्राही स्वयं विभागमा उपस्थित हुनुपर्ने अवस्था हटाइएको छ भने आवेदन र कागजातको भौतिक दर्ता समेत नहुने भएको छ। विभागले सेवा प्रवाहलाई छिटो, सहज र पारदर्शी बनाउने उद्देश्यले अधिकांश प्रक्रिया विद्युतीय माध्यमबाटै सम्पन्न गर्ने व्यवस्था कार्यान्वयनमा ल्याएको जनाएको छ। नयाँ व्यवस्था अनुसार उद्योग दर्ता, नवीकरण, उद्योग अद्यावधिक, उद्योग स्थानान्तरण, पुँजी तथा क्षमता वृद्धि, नाम तथा उद्देश्य संशोधन लगायतका सेवा अनलाइनबाट लिन सकिने भएको छ। विभागले अनलाइन प्रणालीमा समावेश भएका सेवासँग सम्बन्धित आवेदन तथा कागजात भौतिक रूपमा दर्ता नगर्ने स्पष्ट पारेको छ। नेपाल जापान कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वार्षिक उत्सवको अवसरमा नेपाल जापान सांस्कृतिक समानता प्रदर्शनी तथा व्यापार लगानी मेला आयोजना गरिएको छ। नेपाल चेम्बर अफ कमर्स र नेपाल एओटिएस एलुमनाई सोसाइटीले संयुक्त रूपमा आयोजना गरेको मेला बिहिबारदेखि ललितपुरस्थित होटल हिमालयमा गरिएको हो। मेलाको जापान सरकारको अर्थ व्यापार तथा उद्योग मन्त्रालयका निर्देशक तानाका काजोसिगी, नेपालका लागि जापानी राजदूत माएदा तोरु, चेम्बरका अध्यक्ष कमलेश कुमार अग्रवालले संयुक्त रूपमा उद्घाटन गर्नुभएको थियो। प्रदर्शनीले नेपाल र जापान बीच रहेका सांस्कृतिक तथा सामाजिक समानतालाई उजागर गर्ने उद्देश्य राखेको नेपाल एओटिएस एलुमनाई सोसाइटीका अध्यक्ष किशोर भक्त माथेमाले जानकारी दिनुभयो। प्रदर्शनीमा प्रकृति, संस्कृति, जीवनशैली, खानपान र सामाजिक मूल्यका साझा पक्ष चित्र तथा सामग्री मार्फत प्रस्तुत गरिएको थियो। व्यापार मेलाले व्यवसाय व्यवसाय B2B सम्बन्ध विस्तार, प्रविधि हस्तान्तरण, लगानी प्रवर्धन र दिगो आर्थिक साझेदारीलाई थप गति दिने अपेक्षा गरिएको उहाँले बताउनुभयो। चेम्बर अध्यक्ष अग्रवालले जापानी लगानीकर्तालाई नेपालमा लगानी गर्न आग्रह गर्नुभयो। नेपालका लागि जापानी राजदूत माएदा तोरुले जापानमा 3 लाखभन्दा बढी नेपाली अध्ययन र रोजगारीमा संलग्न रहेको उल्लेख गर्दै उनीहरूले दुई देशबीचको आर्थिक तथा सामाजिक सम्बन्धलाई थप मजबुत बनाएको बताउनुभयो। प्रदर्शनीले सांस्कृतिक आदान प्रदानसँगै व्यापार, लगानी र आर्थिक सहकार्यको नयाँ चरणमा विस्तार गर्ने विश्वास गरिएको छ। बागमती प्रदेशकी भौतिक पूर्वाधार विकास मन्त्री बिनु रायमाझीले समस्याग्रस्त सहकारी र ठिक ढङ्गले चलिरहेका सहकारीहरूलाई एउटै दृष्टिकोणले हेर्ने प्रवृत्तिको अन्त्य गर्न आवश्यक रहेको बताउनुभएको छ। बागमती प्रदेश बचत तथा ऋण सहकारी सङ्घ बागमती प्रोस्कुनको 7औं स्थापना दिवसलाई काठमाडौँमा सम्बोधन गर्दै उहाँले प्रदेशमा रहेका सहकारीमा देखिएका समस्या समाधान र व्यवस्थापन गर्न सहकारी ऐन संशोधनको चरणमा रहेको स्पष्ट पार्नुभयो। उहाँले संशोधन प्रस्ताव मन्त्री परिषदबाट पारित भइसकेको उल्लेख गर्दै छिट्टै प्रदेश सभाबाट पारित हुने विश्वास समेत व्यक्त गर्नुभयो।
ऐनमा संशोधन भएर आउँछ, मेरो विश्वास छ। यहाँहरूको जुन विश्वास छ त्यो विश्वासमा मैले अर्को विश्वास थप्नलाई र यहाँहरूलाई विश्वसनीय हुनको लागि पनि अनुरोध गर्दछु। र आज यो संस्था, यो बागमती प्रदेश बचत तथा ऋण सहकारी संस्थाले गरेका कामहरूको एकदमै प्रशंसा गरिरहँदाखेरि यो प्रदेशले अरू पनि कार्यक्रम गर्नुपर्छ र यो संस्थाले अरू पनि कार्यक्रम गर्नुपर्छ भनेर मन्त्रालयबाट केही बजेट छुटिएको पनि छ। र अहिले बचत तथा ऋणको कारोबार गर्न नपाउने भन्ने जुन निर्णय आयो त्यो निर्णयले गर्दा पनि अप्ठ्यारो होला कार्यक्रमहरू गर्नको लागि भनेर प्रदेश सरकारले थोरै बजेट छुट्याएको छ।
राष्ट्रिय सहकारी महासंघका उपाध्यक्ष डिबी बस्नेतले सहकारी क्षेत्रसँग पर्याप्त परामर्श र समन्वय नगरी नयाँ सहकारी ऐन ल्याइए स्वीकार्य नहुने चेतावनी दिनुभयो। सरकारले सहकारी सम्बन्धी अध्यादेश जारी गर्नु अघि सरकारवालासँग कुनै छलफल नगरेको भन्दै उहाँले भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव तथा सहसचिवसँग भेट गरी सरकारले सहकारी सम्बन्धी अध्यादेश जारी गर्नु अघि सरकारवालासँग कुनै छलफल नगरेको भन्दै उहाँले आपत्ति जनाउनुभयो।
2 दिन अगाडि मात्रै हामी मन्त्रालयमा पुगेर मन्त्रालयको सहसचिव, सचिव उहाँहरू सबैसँग राखेर हामीले कुरा गऱ्यौँ र तपाईँहरूले त्यो अध्यादेश ल्याउनुभन्दा अगाडि अभियानलाई किन सोध्नु भएन, हामीले यसलाई तपाईँहरूले ल्याएको अध्यादेशको प्रति हाम्रो चाहिँ विमति छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ कि पर्दैन भन्ने कुराहरू हामीले राख्यौँ। र कर्मचारीको तर्फबाट हामीलाई के जवाब आयो भने हामीले पनि थाहा पाएनौँ, अभियानले जसका लागि लागू हुने हो उनीहरूलाई सोध्नु पर्थ्यो, अब आउने बेलासम्म पनि हामीलाई थाहा भएन भन्ने कुरा गर्नुभयो। र ऐन अहिले ड्राफ्ट हुँदैछ भन्ने सुनेका छौँ, नयाँ पुरै ऐन, त्यो कुरा चाहिँ हामीले थाहा नभइकन ऐन तपाईँहरूले ल्याउनु भयो भने त्यो चाहिँ हामी स्वीकार्ने र मान्ने पक्षमा छैनौँ भनेर भनेका छौँ।
नयाँ सहकारी ऐनको मस्यौदा तयार भइरहेको सूचना पाएको उल्लेख गर्दै बस्नेतले सहकारी अभियानलाई जानकारी नदिई वा सुझाव नलिई ऐन ल्याइए आफूहरूलाई मान्य नहुने बताउनुभयो। काठमाडौँ केन्द्रित आन्दोलनमा उत्रिएका लघुवित्त पीडितहरूले सामूहिक अनसन सुरु गरेका छन्। लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समितिको आयोजनामा देशका विभिन्न भागबाट काठमाडौँ आएका पीडितहरूले काठमाडौँको माइतीघरमा सामूहिक आमरण अनसन सुरु गरेका हुन्। लघुवित्त संस्थाहरूको चर्को ब्याजदर असुलीका नाममा दिइने मानसिक यातना र आर्थिक भारका कारण हजारौं परिवार विस्थापित हुने अवस्थामा पुगेको उनीहरूको आरोप छ। लघुवित्तका कर्मचारीहरूले घर घरमा पुगेर दुःख दिने गरेको र सरकारले पटक पटक वार्ताको आश्वासन दिए पनि माग सम्बोधन नगरेकाले काठमाडौँ केन्द्रित आन्दोलन गर्नु परेको उनीहरूको तर्क छ। पीडितहरूले आफ्ना मागहरू पूरा नभएसम्म आन्दोलनलाई थप सशक्त बनाउने जनाएका छन्। यता सहकारी पीडितहरूले पनि माइतीघरमा प्रदर्शन गरेका छन्। मिलापत्रका नाममा थप पीडा दिन खोजिएको भन्दै उनीहरूले साना र ठूला बचतकर्तालाई सम्मानजनक र समान व्यवहार हुनुपर्ने माग गरेका छन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानको नेतृत्वमा भएको प्रदर्शनका सहभागीहरूले छिटोभन्दा छिटो आफ्नो बचत फिर्ताका लागि पहल गरिदिन सरकारसँग आग्रह गरेका छन्। आन्तरिक राजस्व विभागले बिजुलीमा लाग्ने मूल्य अभिवृद्धि कर 1 साउन 2083 देखि मात्र लागू हुने स्पष्ट पारेको छ। तर प्राधिकरणले भने असारमा खपत भएर साउनमा आएको बिलमा भ्याट लिइरहेको छ। आर्थिक ऐनले गरेको नयाँ व्यवस्था अनुसार 32 असारसम्मको विद्युत खपतमा मूल्य अभिवृद्धि कर नलाग्ने भन्दै विभागले स्पष्ट गरेको थियो। सरकारले बजेट अभिवृद्धि कर लाग्ने व्यवस्था गरेको छ, जसले गर्दा साउनमा आएको बिलमा करको अन्यल थियो। प्राधिकरणले असारमा खपत भएर साउनमा आएको बिलमा समेत भ्याट थपेर आएको भन्दै असन्तुष्टि बढेको हो। यसमा विभागले स्पष्ट पार्दै आर्थिक ऐनले भ्याट लगाएको विषय 1 साउनबाट प्रारम्भ हुने व्यवस्था गरेका कारण सोही मितिबाट मात्र कर आकर्षित हुने जानकारी गराएको छ। कुनै उपभोक्ताको 32 असारसम्मको खपतमा कर लगाइएको भए सो कर छुट हुने पनि विभागले स्पष्ट गरेको छ। यता कतिपय क्षेत्रका सेवाग्राहीले भने प्राधिकरणले भ्याट लिइरहेको बताएका छन्। प्रणालीमा प्रविष्ट भइसकेकाले अहिले ग्राहकले तिर्नुपर्ने र पछि निर्देशन आए सोही अनुसार समायोजन गरिने तर्क गर्दै धमाधम भ्याट सहितकै शुल्क उठाइरहेको पाइएको छ। काठमाडौँ र धादिङलाई जोड्ने नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग औपचारिक रूपमा सञ्चालनमा आएको छ। सुरुङ मार्गको पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाका अध्यक्ष तानाका अकिहिको तथा नेपालका लागि जापानी राजदूत माएदा तोरुले संयुक्त रूपमा उद्घाटन गर्नुभयो। सुरुङ मार्ग उद्घाटन समारोहमा मन्त्री लम्सालले नेपालका अन्य स्थानमा पनि सहज रूपमा आवागमन र दूरी छोट्याउनका लागि सुरुङ मार्गलाई प्राथमिकतामा राखेको बताउनुभयो।
हामीले इम्पोर्ट गर्छौँ नि त फ्युलहरू, घुमेर जाँदाखेरि बढी खर्च हुन्छ, टनलबाट जाँदाखेरि लङ टर्ममा यसले भाइबिलिटी टेस्ट भन्ने हुन्छ। भाइबिलिटी भनेको यदि 5 किलोमिटरको सडकलाई 1 किलोमिटरको टनलले रिप्लेस गर्न सक्छ भने र त्यो बाटोमा इनफ ट्राफिक छ भने त्यो केसमा चाहिँ हामीले टनेल बनाउन सकिन्छ।
नेपालका लागि जापानी राजदूत तोरुले यस उपलब्धिलाई नेपालको पूर्वाधार विकासको इतिहासमा ऐतिहासिक क्षण र नेपाल जापान मैत्री सम्बन्धको कसिलो कडीका रूपमा चित्रण गर्नुभयो। नेपाल र जापान बीचको दौत्य सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठकै वर्ष यो सुरुङ मार्गको उद्घाटन हुनुले थप विशेष महत्त्व राखेको राजदूत तोरुले बताउनुभयो। उहाँले यो सुरुङ मार्गले नेपालको यातायात क्षेत्रमा नयाँ युगको सुरुवात गर्ने विश्वास गरिएको उल्लेख गर्नुभयो।
I extend my heartfelt congratulations on this historic day to everyone who will soon be receiving economic and social benefits from this tunnel. The Nagdhunga Tunnel, as Nepal's first mountain road tunnel, marks a new chapter in the nation's infrastructure history. By connecting Kathmandu with Pokhara, I believe that this tunnel will dramatically improve the movement of people and goods that were long hindered by difficult mountain terrain.
Japan अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाका अध्यक्ष डाक्टर तानाका अकिहिकोले यस आयोजनालाई नेपाल र जापान बीचको प्रगाढ सम्बन्ध र सहयोगको महत्त्वपूर्ण उपलब्धि भएको बताउनुभयो। यस आयोजनाले दुई देशबीचको आपसी विश्वास र सहकार्यलाई नयाँ उचाइमा पुर्याएको उहाँको भनाइ थियो।
However, this achievement did not come without facing its own challenges. The project faced extremely difficult geological conditions, shaped by the same tectonic forces that form the Himalayas. During excavation, engineers encountered repeated collapses, severe rock deformation, and intense ground pressure, requiring constant adaptation and innovative engineering solutions. To overcome these challenges, the project brought together
सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीले सुरुङ मार्गको सुरुवाती सम्झौता 13.6 अर्ब भ्याट बाहेक रहेकोमा पछि परिमार्जन भई 15.4 अर्ब पुगेको जानकारी दिनुभयो। जग्गाको मुआब्जासहित कुल लगानी करिब 24 अर्ब रहेको उहाँले उल्लेख गर्नुभयो। सञ्चालन तथा मर्मत सम्भारका लागि युक्सिन एआरटी जेबीलाई 5 वर्षका लागि सर्भिस प्रोभाइडरका रूपमा नियुक्त गरिएको समेत उहाँले बताउनुभयो।
अब अपरेसन एन्ड मेन्टेनेन्सको लागि टनेल अपरेसन ट्राफिक म्यानेजमेन्टको लागि हामीले सर्भिस प्रोभाइडर नियुक्त गरेका छौँ, युक्सिन एआरटी जेबी। उहाँले 5 वर्ष यो सञ्चालन गर्नुहुनेछ र यो विभिन्न टोल रेट, यो टोल टनेल हो र यो टोल रेटहरू पहिले सार्वजनिक भइसकेको छ। यो टोल रेट चाहिँ भेहिकल अपरेटिङ कस्ट र ट्राभल टाइम सेभिङको आधारबाट हामीले निर्धारण गरेका छौँ।
2076 कार्तिक 4 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सुरुङ निर्माणको शिलान्यास गर्नुभएको थियो। प्रारम्भिक सम्झौता अनुसार यसको निर्माण 42 महिनामा सकिनुपर्ने भए पनि कोभिड-19 महामारी, मुआवजा विवाद लगायत कारणले ढिलाइ भएको निर्माण पक्षले जनाएको छ। अन्तर्राष्ट्रिय गैर सरकारी संस्था पनि सम्पत्ति शुद्धिकरणको कानुनी दायरामा आएका छन्। ग्रे लिस्टलाई चेतावनी भन्दा वित्तीय प्रणाली सुधार्ने अवसरका रूपमा लिनुपर्नेमा विज्ञले जोड दिएका छन्। अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको साझा सञ्जाल एआइएनले आफ्ना सदस्य संस्थाहरूका लागि सम्पत्ति शुद्धिकरण तथा आतंककारी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी अभिमुखीकरण कार्यक्रम गरेको छ। नेपाल सरकारले सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064को 5औं संशोधन मार्फत गैर नाफामूलक क्षेत्रलाई समेत यसको कानुनी क्षेत्राधिकारभित्र समेटेपछि एआइएनले यो पहल कदमी लिएको हो। सामाजिक सङ्घ संस्थाहरूलाई दर्ता तथा आबद्धता दिने निकायहरूबाट आवश्यक कानुनी अभ्यास र नियमनका मापदण्डहरू तय भइरहेको परिप्रेक्ष्यमा सरकारवालाहरूलाई नीतिगत स्पष्टता प्रदान गर्नु कार्यक्रमको मुख्य उद्देश्य रहेको एआइएनले जनाएको छ। अन्तर्राष्ट्रिय स्तरमा मुलुकलाई ग्रे लिस्टबाट ग्रीन लिस्टमा स्तरोन्नति गर्ने राष्ट्रिय अभियानमा सामाजिक क्षेत्रका तर्फबाट सहयोग पुर्याउन यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छ। कार्यक्रममा एआइएनकी कोषाध्यक्ष सुजिता माथेमाले वित्तीय सुशासन कायम गर्नु सबैको साझा जिम्मेदारी रहेको बताउनुभयो। उहाँले नेपालका लागि वर्तमान समय वित्तीय पारदर्शिताका दृष्टिले अत्यन्तै महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो। Nepal Financial Action Task Force FATF को ग्रे लिस्टमा परेको विषयलाई केवल अन्तर्राष्ट्रिय सूचीको रूपमा मात्र सीमित राख्न नहुने उहाँको तर्क छ। यसलाई चेतावनी भन्दा पनि एक अवसरका रूपमा ग्रहण गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
फाइनेन्सियल एक्सन टास्क फोर्सबाट जुन ग्रे लिस्टमा हामी परेका छौँ, धेरैले यसलाई केवल एउटा अन्तर्राष्ट्रिय सूचीको रूपमा मात्रै लिइराखिरहेको अवस्थामा हामी सबैले चाहिँ यसलाई चेतावनी भन्दा पनि अवसरको रूपमा लिनुपर्दछ भन्दछु।
एआइएनका सदस्य संस्थाहरूका कार्यकारी प्रमुख तथा विभागीय प्रमुखहरूलाई नीतिगत ज्ञान र सचेतना प्रदान गर्ने उद्देश्यले आयोजित कार्यक्रममा सरकारी अधिकारी, प्राविधिक विज्ञ तथा विभिन्न सरकारवाला निकायका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रम अर्थ र व्यापारमा अब पालो भएको छ व्यावसायिक विश्रामको।
विश्रामपछि स्वागत छ कार्यक्रम अर्थ र व्यापारमा। अब साताभरका प्रमुख आर्थिक गतिविधि। गत वर्ष नेपालमा 12 लाखभन्दा बढी विदेशी पर्यटक भित्रिएका छन्। अघिल्लो आर्थिक वर्षको भन्दा 7.21%ले पर्यटक बढेका हुन्। आर्थिक वर्ष 82-83मा 12 लाखभन्दा बढी विदेशी पर्यटकले नेपाल भ्रमण गरेका हुन्। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार एक वर्षमा 12,09,357 जना विदेशी पर्यटक हवाई मार्गबाट नेपाल भित्रिएका छन्। यो सङ्ख्या अघिल्लो आर्थिक वर्षको भन्दा 7.21%ले बढी हो। आर्थिक वर्ष 81-82मा 11,28,000 जना पर्यटक हवाई मार्गबाट नेपाल आएका थिए। गएको आर्थिक वर्ष नेपाल आउने पर्यटकमध्ये 25% अर्थात् 3,11,000 भारतीय नागरिक हुन्। भारतपछि अमेरिकाबाट 1,11,325 र चीनबाट 1,09,000 बढी पर्यटक नेपाल आएका छन्। नेपालमा अर्को ई-कम प्लेटफर्म थपिएको छ। सिल्क ग्रुपले व्यवसाय विविधीकरण रणनीति अन्तर्गत चाइना बजार नामक नयाँ ई-कमर्स प्लेटफर्म औपचारिक रूपमा सञ्चालनमा ल्याएको हो। कम्पनीले एक विशेष कार्यक्रम आयोजना गरी चाइना बजार ई-कमर्स प्लेटफर्म सञ्चालनमा ल्याएको जानकारी दिएको हो। चाइना बजारले प्रारम्भिक चरणमा व्यवसायदेखि ग्राहक B2C model मार्फत सेवा सुरु गरेको सिल्क ग्रुपका अध्यक्ष रमेश शेर्पाले जानकारी दिनुभयो। उहाँले चाइना बजारसँगै कम्पनीले पहिलो अफलाइन रिटेल स्टोर पनि सञ्चालनमा ल्याएको बताउनुभयो। उहाँका अनुसार ग्वार्कोस्थित टुलिप होटल परिसरभित्र सञ्चालनमा आएको उक्त स्टोरमा ग्राहकले सामान प्रत्यक्ष अवलोकन र अनुभव गर्न सक्नेछन्। कम्पनीले एक वर्षभित्र वीरगञ्ज र भैरवामा थप दुईवटा एक्सपिरियन्स स्टोर विस्तार गर्ने योजना बनाएको पनि शेर्पाले जानकारी दिनुभयो। उहाँले आगामी दिनमा व्यवसायदेखि व्यवसाय B2B सेवा पनि देशभर विस्तार गर्ने बताउनुभयो। चाइना बजार मार्फत साना तथा मझौला व्यापारीहरूले समेत प्रत्यक्ष लाभ लिन सक्ने उहाँको भनाइ छ। कम्पनीले ई-कमर्स प्लेटफर्मलाई देशव्यापी व्यापारिक सञ्जालका रूपमा विकास गर्ने लक्ष्य राखेको जनाएको छ। चाइना बजारले नेपाली उपभोक्ताको दैनिक किनमेल गर्ने शैलीमा परिवर्तन ल्याउने उहाँको भनाइ छ। सिल्क ग्रुपले IPO जारी गर्ने तयारी समेत गरेको छ।
सुरुमा चाइना बजारले B2C अर्थात् व्यवसायबाट ग्राहकलाई सेवा दिन्छ। ई-कमर्स प्लेटफर्म चाइना बजारसँगै आइतबारबाट हामीले एउटा नयाँ कदम पनि चालेका छौँ। यो एउटा एक्सपिरियन्स स्टोर अर्थात् अफलाइन रिटेल स्टोर हो। यसले ग्राहकलाई सामान प्रत्यक्ष हेर्ने र अनुभव लिने अवसर दिन्छ। हामी यसलाई बिस्तारै देशभरका प्रमुख सहरमा खोल्दै जानेछौँ।
चाइना बजार मार्फत नेपाली उपभोक्ताले गुणस्तरीय सामान सरल, सही र पारदर्शी मूल्यमा खरिद गर्न पाउने दावी गरिएको छ। उद्योगदेखि उपभोक्ताको दैलोसम्म पुग्दा बीचमा पर्ने अतिरिक्त शुल्कको भार अब ग्राहकलाई नपर्ने कम्पनीको दावी छ। हिरोको भिदा इभी स्कुटर नेपाली बजारमा भित्रिएको छ। नेपाली बजारमा प्रवेशसँगै भिदाले अन्तर्राष्ट्रिय यात्रा थालेको छ। हिरोद्वारा सञ्चालित विद्युतीय दुई पाङ्ग्रे ब्रान्ड भिदाले आफ्नो पहिलो अन्तर्राष्ट्रिय बजारका रूपमा नेपालमा औपचारिक प्रवेश गरेको छ। यो सँगै भिदाले आफ्नो विश्वव्यापी विस्तारको सुरुवात गरेको जनाएको छ। नेपाली ग्राहकको बहुआयामिक जीवनशैली र आवश्यकता अनुरूप भिदा VX2 इभुटर सिरिज तथा युवा पुस्ता लक्षित भिदा.EK3 विद्युतीय अफ-रोड मोटरसाइकल अब नेपाली बजारमा उपलब्ध हुने भएको हो। दैनिक आवतजावत प्रयोजनका लागि डिजाइन गरिएको भिदा VX2 इभुटरले अत्याधुनिक प्रविधि, उत्कृष्ट रेन्ज, शक्तिशाली कार्यक्षमता तथा उच्च गुणस्तरका कारण विश्व प्रसिद्ध अनुसन्धान संस्था JD पावरको टु व्हिलर इनिसियल क्वालिटी स्टडीमा उत्कृष्ट स्थान हासिल गर्न सफल भएको कम्पनीले जनाएको छ। यस्तै भिदा.EK3ले युवा पुस्तालाई सुरक्षित, रोमाञ्चक तथा पूर्ण रूपमा विद्युतीय अफ-रोड राइडिङको अनुभव प्रदान गर्ने उद्देश्य राखेको कम्पनीले जनाएको छ। नेपालमा भिदाका उत्पादनहरू चौधरी ग्रुप अन्तर्गतको सिजी मोटर्स मार्फत आधिकारिक रूपमा उपलब्ध हुनेछन्। चौधरी ग्रुपका प्रबन्ध निर्देशक निर्वाण चौधरीले दैनिक प्रयोगकर्ता तथा नयाँ पुस्ताका राइडरहरूको आवश्यकता अनुरूप विकसित यी अत्याधुनिक विद्युतीय उत्पादनले नेपालको दुई पाङ्ग्रे बजारमा नयाँ मानक स्थापित गर्ने विश्वास व्यक्त गर्नुभयो। सामसुङ नेपालले नेपालको नयाँ पुस्ताको डिजिटल प्रतिभा विकास गर्ने आफ्नो प्रतिबद्धतालाई सुदृढ पार्दै पछिल्लो सामसङ इनोभेसन क्याम्पस SIC coding र प्रोग्रामिङ कोर्स सफलतापूर्वक सम्पन्न गरेको छ। साथै नयाँ आर्टिफिसियल इन्टेलिजेन्स AI कोर्सका लागि आवेदन खुल्ला गरेको घोषणा गरेको छ। डिसेम्बर 22, 2025देखि जुन 23, 2026सम्म सञ्चालन भएको SIC अन्तर्गतको कोडिङ र प्रोग्रामिङ कोर्सले विद्यार्थीहरूलाई प्राविधिक सिप, व्यावहारिक परियोजना अनुभव र उद्योग एक्सपोजर प्रदान गरेको जनाइएको छ। कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्ने विद्यार्थीहरूलाई विशेष समारोह आयोजना गरी सम्मान गरिएको हो। सामसङ नेपालका प्रबन्ध निर्देशक चाङ उक जङले गत डिसेम्बरमा नेपाल आएको केही समयपछि सामसङ इनोभेसन क्याम्पसमा उपस्थित हुँदा नेपालको युवा प्रतिभामा अपार सम्भावना देखेको भन्दै आज त्यो सम्भावनालाई वास्तविक उपलब्धिमा परिणत भएको देख्दा गर्व महसुस गरेको उल्लेख गर्नुभयो। आर्टिफिसियल इन्टेलिजेन्सले हरेक उद्योगलाई पुनः आकार दिँदै गर्दा डिजिटल प्रतिभाको विकास गर्नु पहिलेभन्दा बढी महत्त्वपूर्ण रहेको पनि उहाँको भनाइ छ। सामसङ इनोभेसन क्याम्पस मार्फत सामसङले युवाहरूलाई सिप, आत्मविश्वास र नवीन सोच प्रदान गरी नेपालको डिजिटल भविष्यको नेतृत्व गर्न मद्दत गरिरहेको प्रबन्ध निर्देशक चाङको दावी रह्यो। नेपालको एआई इकोसिस्टम निर्माण गर्न, करियरका अवसरहरू विस्तार गर्न र देशको डिजिटल रूपान्तरणलाई गति दिन शिक्षाविद, उद्योग र सरकारबीचको बलियो सहकार्य आवश्यक हुने सामसङको विश्वास छ। अवश्य अर्थ र व्यापारको आजको लागि समय सकिएको छ। अर्को हप्ता विविध सामग्रीसहित उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि आज्ञा दिनुहोस्। नमस्कार।